अहिले।
अब दुईजना सँगै पढ्ने भयो, खुसी लागेको छ?
असाेक यता।
अब म 1-2 सम्म पढ्छु अनि कपुरी क सिकाइदिन्छु, उसलाई आउँदैन, मलाई सबै आउँछ।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
आदरणीय दर्शक महानुभावहरू, बिहिबार एउटा यस्तो दृश्य देखियो जुन दृश्यले हामीलाई समेत निहालिरहन बाध्य बनायो। जति बेला युट्युबबाट चर्चामा आएका झापा दमकका बाल गायक असाेक दर्जीको घरको शिलान्यासका लागि कार्यक्रम भइरहेको थियो, अचानक एक बालक आए र अशोकसँग अँगालो मारे र खुसी हुँदै अशोकले उनलाई आफ्ना कुरा सुनाउन थाले। ती बालकले पनि उनको कुरा चाख मानेर सुनिरहेका थिए। उनीहरूको कुराबाट थाहा भयो कि ती बालक अशोकले अरूबेला कुरा गरिरहने उनकै साथी टिका धिमाल उर्फ भुइँकटर रहेछन्। असाेक मोबाइल देखाएर यो म पढ्ने स्कुल हो, म यहाँ सुत्छु, अब त पनि पढ्न जानुपर्छ है भन्दै थिए। यो सुनेपछि प्रिन्सिपल दीपक न्यौपानेले अशोकका साथी टिकालाई पनि पढाउने घोषणा गरे।
वास्तवमा यो दुःखद अवस्था हो कि कति विद्यार्थी अझै पनि स्कुल जान सकेको छैनन्। त्यस कारणले गर्दा म आज भाइ असाेक दर्जीको साथी भुइँकटरे भाइलाई पनि म पढाइदिने मेरो एउटा शैक्षिक संस्था भएको कारणले गर्दा चाहिँ क्लास 10 सम्म पढाइदिने प्रतिबद्धता म जनाउन चाहन्छु र पक्कै पनि भाइको जीवनमा एउटा नयाँ बहार आउँछ भन्ने मैले आशा गरेको छु र यसको लागि सबै अभियन्ता रूपमा मलाई साथ दिने सम्पूर्ण साथीलाई पनि धन्यवाद दिँदै भाइ जो असाेक दर्जीको अनन्य मित्र भुइँकटरे भाइलाई पनि आजदेखि उसको जीवनमा फेरि शैक्षिक यात्राको सुरुवात गर्ने म कम्तीमा यसरी प्रतिबद्धता जनाउन चाहन्छु।
उनले टिकालाई कक्षा 10 सम्म पढाइदिन्छु भने। असाेक र टिकाको झाँगेको मित्रताले हामीलाई पनि उनीहरूका कुराले आकर्षित बनायो। हामीले सोच्यौं दोस्ती होस् त यस्तो।
पहिला बजार बजार सँगै हिँड्ने हो दुईजना गीत गाउँदा। त्यतिखेर ऊ खाजा मात्रै खान्थ्यो साथीमा भर, एकजना गाउने एकजना पैसा उठाउने हो।
ल दुईजना बस्दा एउटा फोटो चाहिँ। खुसी भइस असाेक? असाेक भाइलाई खुसी लागेको छ अहिले?
केही बेरको कुराकानीपछि अशोकले यसको घर हेर्न जाम भनी अनुरोध गरे। त्यसपछि सबै सञ्चारकर्मी टिकाको घर हेर्न त्यसतर्फ लागे। हामी पनि असाेक र टिकासँगै उतै लाग्यौँ। बाटोमा जाँदा असाेक भन्दै थिए, होस्टेल गएपछि तर म सुत्नुपर्छ। उनीहरू यस्तै कुरा गर्दै हिँड्दै थिए। जब हामी टिकाको घर पुग्यौँ, हामी आफै चकित भयौँ, किनकि उनको घरमा न त बेरा थियो न त ढोका नै थियो, त केवल थोत्रा सारी र च्यातिएको तन्ना। केही बेर अशोकले टिकासँग पहिले गरेका कुरा सुनाउँदै हँसाए।
छोरा दिने हो कि होइन? हो भन न।
दिने दिने भन्नु, पढाइदिन्छ अरे 10 क्लाससम्म फ्रीमा, केही लाग्दैन तपाईँलाई।
फ्रीमा होइन, 5 क्लास चाहिँ पढाइदिन्छु, सिकाइदिन्छु।
हो र?
अशोकसँग अब भुइँकटर जाँदैछ होइन? असाेक भाइले अब पढ्न सिकाउने हो?
धेरै पढाइदिन्छु।
असाेक भाइ, अब भाइलाई के के आउँछ भुइँकटरलाई सिकाउने हो?
अब म 1-2 सम्म पढ्छु अनि कपुरी क सिकाइदिन्छु, उसलाई आउँदैन, मलाई सबै आउँछ।
आजै लिएर जाने अब भुइँकटरलाई?
आज त खोइ सरले
लिएर जाने भन्नुहुँदैछ त अघि।
सरले त आजै लाने अरे त भुइँकटरलाई सँगै।
हुन्छ।
हुन्छ,
उसको वास्तविक नाम के हो त साथीको?
टिके।
टिकाराम।
टिकाराम के?
टिकाराम।
टिकाराम धिमाल।
हामी सानैदेखि सडक सडक हिँडेको, सानैमा हामी भागी भागी हिँड्थ्यौँ, उसलाई पनि भगाइ भगाइ हिँड्थेँ।
हो।
अनि हामी
अनि
त्यस्तो कुरा नबोल्नु।
अब त राम्रो कुरा पो गर्नुपर्छ।
अनि असाेक भाइसँग बेलडाङ्गी गीत गाउनको लागि हाम्रो भाइ पनि जान्थ्यो, अर्को भाइ भुइँकटर भाइ पनि हो।
भुइँकटर भाइ जान्थ्यो जाँदैन थियो?
जान्थ्यो।
भुइँकटर भाइ चाहिँ पढेको छ कि छैन? स्कुल गएको छ कि छैन?
एक दिन मात्र लगेको थिएँ।
भुइँकटरले भनेर
मैले एक दिन मात्र पढाएको उसलाई, ढुकुर पानी भगाइ भगाइ लगेर एक दिन चाहिँ पढाएँ, अनि त्यहाँदेखि त जान मानेन।
क्लासमा, स्कुलमा? अनि गीत गाउँछ गाउँदैन भुइँकटर भाइले?
ढाँटेर लगेको। यो यसको नाम के भनेर लगे, सुमन भनेर लगेको थिएँ मैले।
भुइँकटर भाइ चाहिँ जस्तै गीत गाउँदाखेरि चाहिँ के गर्थ्यो टिकाराम भाइ चाहिँ?
टिकाराम भन न, अब टिका हो नाम।
अशोकले गीत गाउँदा टिकाराम के गर्थ्यो?
गाउँदा बसिरहन्थ्यो।
बसिरहेको थियो।
अनि पैसाहरू गर्न सघाउँथ्यो?
मलाई पनि त्यही भन्थ्यो कि भन्दैन थियो?
भन्थ्यो, दिन्थे।
तर उनले त्यहाँ हँसाए पनि टिकाको घर देख्दा हाँस्न सक्ने माहौल थिएन। केही बेरको बसाइपछि टिकालाई लिएर सञ्चारकर्मी विवेक हिमाङ र किशोर श्रेष्ठको टोली उर्लाबारीतर्फ लाग्यो। जति बेला स्थानीयवासीहरू भन्दै थिए यो साँच्चीकै राम्रो काम गर्नुभयो, यसको पढ्ने अवस्था त थिएन, घर त देखिहाल्नुभयो। आशा गरौँ टिकाको पनि अशोकको जस्तै चाँडै घरको शिलान्यास होस्। हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिची हामीसँगै रहनुहोला।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।